नमस्कार, सर्वप्रथम म एआरएस मल्टिपलको पहिलो यो अनलाइन ट्युटोरियलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यो साथीहरु, यो मेरो पहिलो भिडियो भएको कारण यसमा केही कमी कमजोरी त्रुटिहरू भएमा पहिले नै म माफी चाहन्छु। कृपया यो जसले बेसिक कम्प्युटर कम्प्लिट गर्नुभएको छ उहाँहरूको लागि त यो धेरै हेल्पफुल नहोला, तैपनि बेसिक कम्प्युटर सम्बन्धी यो ट्युटोरियल रहेको कारणले भर्खर कम्प्युटर सिक्दै गर्नुभएका अनि जान्दै नजान्नेहरूको लागि यो माइक्रोसफ्ट अफिस एक्सेलमा मैले दिन लागेको यो ट्युटोरियल धेरै हेल्पफुल होला। कृपया यो मेरो ट्युटोरियललाई अब म सुरु गर्न गइरहेको छु। सर्वप्रथम यो मेरो विन्डो, यो कम्प्युटर विन्डो 8 भएको कारण म यहाँनिर स्टार्ट बटनमा गएर यहाँनिर सर्च भन्ने योमा चाहिँ क्लिक गरेर म एक्सेल टाइप गर्छु। एक्सेल टाइप गरेर यहाँ तलतिर XE मात्रै मैले टाइप गर्ने बित्तिकै यो माइक्रोसफ्ट अफिस एक्सेल 2007 भनेर यहाँ डिस्प्ले भएको छ। यसलाई म क्लिक गरेर एक्सेलको विन्डो ओपन गर्दछु। यति गरिसकेपछि अब म आजको हाम्रो टपिक जुन चाहिँ नि रहेको छ यो नर्मली रूपमा लोन हिसाब अथवा ऋण हिसाबको चाहिँ नि रेकर्ड, लोन रेकर्ड अथवा ऋण हिसाब चाहिँ कसरी राख्ने भन्ने विषयमा चाहिँ म तपाईहरुलाई आज सिकाउन गइरहेको छु। र यसलाई म लोन रेकर्ड्स भनेर यहाँ टाइटल दिन्छु। यो मेरो फिस्कल इयर भनेको चाहिँ नि 2074 to 2075 रहेको छ। यसलाई चाहिँ तपाईहरुलाई थाहै होला, माइक्रोसफ्ट अफिस वर्डमा पनि बोल्ड, अन्डरलाइन, इटालिक भन्ने यो जुन कुराहरू छ यी नै कुराहरू हुन्। एक्सेलमा पनि यसलाई चाहिँ मैले सेलेक्ट गरेर यहाँनिर बोल्ड भन्ने अथवा बीमा यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, कन्ट्रोल बी गरेर पनि यसलाई बोल्ड गर्न सकिन्छ, बोल्ड, अनबोल्ड। अनि यसलाई यति राखेपछि यहाँनिर म सिरियल नम्बर राख्छु र ऋण लिने मान्छेको डिस्क्रिप्सन नाम राख्छु, उसको एड्रेस राख्छु भने उसको कन्ट्याक्ट नम्बर पनि राख्नुपर्छ, किनभने उसलाई बिचबिचमा कहिलेकाहीँ सम्पर्क गर्नको लागि सहज होस् भनेर। भने उसले अब प्रिन्सिपल अथवा मूलधन, उसले ऋण रकम चाहिँ कति लिएको छ त्यो अमाउन्ट, लोन अमाउन्ट चाहिँ कति हो त्यो यहाँनिर राख्नुपर्छ। त्यस्तै गरी अब ऋण भनेको कुनै निश्चित समय अवधिको लागि दिने लिने भएको कारण यसलाई पिरियड पनि राख्नुपर्छ। पिरियड चाहिँ कति हो त भन्ने विषयमा चाहिँ यसले डिफाइन गर्छ र यो चाहिँ जहिले पनि मन्थमा राख्दा राम्रो। र यति गरेपछि अर्को यसको अब ऋण दिइयो अथवा ऋण लिइयो, समय अवधि पनि तोकियो, तर ब्याज दर कति हो त भन्ने कुरालाई पनि हामीले ख्याल राख्नुपर्छ। त्यसै कारण यहाँ इन्ट्रेस्ट के हो त, इन्ट्रेस्ट रेट भन्ने विषयमा चाहिँ अब हामीले यहाँनिर खुलाउनुपर्छ र त्यो जहिले पनि पर्सेन्टमा हुने गर्दछ, पर्सेन्टमा राखे राम्रो हुन्छ। र अब यति राखिसकेपछि अब त्यो मान्छेले जसले ऋण लिएको छ त्यो ऋण चाहिँ उसको कुन समय अवधिमा कति रेटले चाहिँ कति ब्याज पाक्छ, कति इन्ट्रेस्ट पाक्छ भन्ने विषयमा चाहिँ यहाँ हामीले त्यो हिसाब गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ टोटल इन्ट्रेस्ट भनेर यहाँनिर टपिक राख्छौँ। त्यस्तै गरेर अब अर्को आउँछ, यो ऋणको ब्याज त उठ्यो, ऋणको ब्याज पाक्यो, तर यो ऋण र उसले ब्याज चाहिँ एकैचोटि दिनु पर्दाखेरि कति दिनुपर्छ त भन्ने विषयमा चाहिँ हामी स्योर हुनुको लागि यहाँनिर अब टोटल पेएबल अथवा रिसिभेबल अथवा चाहिँ अमाउन्ट, टोटल अमाउन्ट उसको कति भयो त भन्ने विषयमा चाहिँ यहाँनिर हामीले राख्नका लागि टोटल अमाउन्ट यहाँनिर राख्नुपर्छ। त्यस्तै गरेर अब यो ऋण चाहिँ कुन तरिकाले अब के छ त, क्यास हो कि चेक हो कि कुन तरिकाले दिएको छ त्यो कुराहरू चाहिँ खुलाउनका लागि त्यसलाई डिस्क्रिप्सन अथवा रिमार्क्स भन्छ। त्यो रिमार्क्स यहाँनिर रिमार्क्सको ठाउँ पनि राख्नु अति उत्तम हुन्छ। अब यति गरिसकेपछि यसलाई चाहिँ अब आकर्षक बनाउन अब हामीले केही यसमा चाहिँ सेटिङहरू मिलाउनु पर्ने हुन्छ, सेटअप मिलाउनु पर्ने हुन्छ, जसको लागि चाहिँ सर्वप्रथम म यसलाई चाहिँ यसलाई कोलम भन्छ, यसलाई रो भन्छ। रो र कोलम चाहिँ हामी सबैभन्दा पहिला चाहिँ रो र कोलम कुनलाई रो भन्छ र कुनलाई कोलम भन्छ भन्ने विषयमा चाहिँ स्योर हुनुपर्छ। त्यसरी यो कोलम हो, यो रो हो। यो यसरी तेर्सो गएको रो हुन्छ, यसरी ठाडो झरेको चाहिँ कोलम हुन्छ। र यसलाई चाहिँ अब हामीले यसरी सिलेक्ट गरेर यसरी माउसको सहायताले अथवा सिफ्टले अब तपाईँको एरो यो दाहिनेपट्टि लाने एरो चाहिँ हामीले यसरी चाहिँ हामीले यसलाई यसको सहायता लिन पनि सक्छौँ। र यति गरिसकेपछि यसलाई यहाँनिर एलाइनमेन्ट भन्छ, यो एलाइनमेन्ट मिलाउनुपर्छ। यो भनेको चाहिँ अब रो एलाइनमेन्ट, यसलाई भनेको चाहिँ कोलम एलाइनमेन्ट भनेर पनि बुझ्न सकिन्छ। यति गरिसकेपछि यसलाई हामीले रङहरू दिन सक्छौँ, यसरी रङ लाउन सक्छौँ, जुन चाहिँ यसलाई चाहिँ हामीले अब थेम्स पछाडिको यसरी कलर राख्न सक्छौँ भने यो चाहिँ भनेको तपाईँको फन्ट कलर भन्छ। यसलाई चाहिँ फन्ट कलर कुन खालको राख्ने हो भन्ने विषयमा चाहिँ अब हामीले यसरी सेलेक्ट गर्न सक्छौँ। र मैले चाहिँ अहिले यो पहेँलो लगाएँ। यसरी लगाइसकेपछि यति गरेपछि म यो बोल्ड भन्ने उसमा पनि यसरी गर्छु, जुनले चाहिँ अलिकति राम्रो आकर्षक र हाइलाइट गर्छ त्यो गर्न चाहन्छु, गर्छु। र यसलाई इटालिक पनि गर्छु, म इटालिक गरेर अन्डरलाइन पनि दिन्छु। त्यसो गर्दाखेरि मेरो टपिक चाहिँ अलिकति हेर्दाखेरि आकर्षक जस्तो देखिएको छ। अब यति गरिसकेपछि यो सिरियल नम्बर भनेको चाहिँ हामीलाई क्रम सङ्ख्या, नेपालीमा भन्छ क्रम सङ्ख्या। यो क्रम सङ्ख्यालाई चाहिँ हामीले केही सानो राख्दाखेरि फरक पर्दैन, नामको ठाउँमा चाहिँ अलिकति ठुलो राख्दाखेरि राम्रो हुन्छ, किनभने नाम भनेको अलिकति लामै हुन्छ। त्यस्तै गरेर एड्रेसको ठाउँ पनि केही लामो ठुलो राख्दाखेरि राम्रो यसरी। त्यस्तै गरेर कन्ट्याक्टको पनि अब फोन नम्बर आँट्नु पऱ्यो, मोबाइल नम्बर, त्यो कुरा चाहिँ खुलाउनु पऱ्यो भने यहाँनिर यो लोनलाई पनि अलिकति ठुलो ठाउँ दिँदा उत्तम हुनेछ। त्यस्तै गरी पिरियडलाई यत्तिकै छोडेर फरक पर्दैन, इन्ट्रेस्टलाई यसरी एडजस्ट, कोलम र रोलाई चाहिँ यसरी एडजस्ट गर्न सकिन्छ। जस्तो यो कोलमलाई यसरी पनि हामीले खुम्च्याउन सक्छौँ भने यसरी ठुलो बनाउन पनि सक्छौँ। यति गरेपछि यसलाई चाहिँ अब यति गरिसकेपछि यसरी एडजस्ट गर्ने, यसरी रिमार्क चाहिँ अलिकति ठुलो राख्दा राम्रो हुन्छ, किनभने यहाँनिर हामीले कुनै पनि व्यक्तिको चाहिँ बारेमा केही चाहिँ नोटहरू लेख्न यहाँ सकिन्छ। अब यति गरिसकेपछि यसलाई फेरि अझै आकर्षक बनाउनलाई चाहिँ बोर्डर पनि दिन सकिन्छ। यहाँनिर बोर्डर यसरी यहाँनिर अल बोर्डर भनेर यसरी बोर्डर राख्यो भनेदेखि पनि कुनको क्षेत्र कुन हो, कुनको क्षेत्र कुन हो भन्ने पनि अलिकति हामीलाई हेर्न सजिलो हुन्छ। र यति गरिसकेपछि अब यसलाई फेरि अब यो जुन यो तलको छ यसलाई पनि एकछिनमा म गर्छु। अहिले चाहिँ नि अब यहाँनिर क्रम सङ्ख्या राख्ने ठाउँ, यो नामहरू राख्ने ठाउँ, यो ठेगाना एड्रेस राख्ने ठाउँ, यो कन्ट्याक्ट सम्पर्क नम्बर राख्ने ठाउँ, यो सबै तपाईँहरूले बुझ्नु भएको छ। र यति गरेपछि अब म यो मेरो ट्युटोरियल चाहिँ यो एआरएस मल्टिपलको नाममा म राख्न चाहन्छु। एआरएस मल्टिपल मेरो यो च्यानलको नाम हो र तपाईँले आफ्नो सङ्घ संस्था या कुनै पनि सङ्गठनको या कम्पनीको नाम आफूले राख्न सक्नुहुनेछ। यसलाई थोरै ठुलो पनि बनाउन सकिन्छ, यसलाई बोल्ड गर्न सकिन्छ, इटालिक पनि गर्न सकिन्छ, अन्डरलाइन पनि दिन सकिन्छ। तर म अहिले यसलाई इटालिक पनि गर्दिनँ, अन्डरलाइन गर्दिनँ, सिर्फ बोर्डर गर्छु, यसरी बोल्ड गर्छु। यति गरेपछि अलिकति मलाई यो फन्ट मन परेन। फन्ट अब कसरी चेन्ज गर्ने भन्ने विषयमा तपाईँहरूले सायद सिक्नु भएको हुनसक्छ। यदि यो मैले माइक्रोसफ्ट अफिस एक्सेल 2000 मा काम गरेको छु र यो सिट 1 मा काम गरेको छु। यसमा चाहिँ म के गर्छु त भन्दा यदि मलाई यो मात्रै एउटा फन्ट चाहिँ चेन्ज गर्नु पर्यो भने म यसलाई सेलेक्ट गरेर यसरी यहाँनिर फन्ट चुज गर्न सक्छु। तर अहिले चाहिँ म के गर्छु त भन्दाखेरि एउटालाई मात्रै होइन, म यो सारा यो मेरो सिटमा भएका लेखिने अथवा आगामी उसमा लेखिने अथवा लेखिसकिएका फन्टहरूको चाहिँ म फन्ट चाहिँ चेन्ज गर्नको लागि यहाँनिर यो कुना कर्नरमा चाहिँ देब्रेपट्टिको माथि उसमा चाहिँ नि यो यहाँनिर सेलेक्ट गरेपछि सेलेक्ट अल भयो। यो सिट 1 मा भएका जति पनि सेलहरू छन्, सेल भनेको यिनीहरू जस्तो यो हो, यो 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 एउटा भनौँ यो रो र कोलमको बिचमा बनिने एउटा सानो कोठालाई चाहिँ हामी सेल भनेर चिन्छौँ। र यो सम्पूर्ण यसरी यहाँनिर क्लिक गरेपछि सम्पूर्ण सेल चाहिँ सेलेक्ट भयो यो सिट 1 मा भएको चाहिँ। यति गरेपछि मलाई अब तपाईँले फन्ट अब चुज पनि गर्न सक्नुहुन्छ, तर मैले अहिले चाहिँ मलाई क्याम्ब्रिया भन्ने एउटा फन्ट चाहिँ मन परेकोले गर्दा म यो टाइप गरेर यहाँनिर इन्टर गरिदिन्छु। यो अब चाहिँ मेरो यो सिटमा चाहिँ कुनै अवस्थामा पनि मैले फन्ट चेन्ज नगरेसम्म चाहिँ यही एउटै फन्ट आउने गर्छ जुनै सेलमा लेखे पनि। यति गरिसकेपछि अब यसलाई म रङहरू पनि यसको यो चेन्ज गर्न सक्छु, इत्यादि इत्यादि गर्न सक्छु। यसको पनि रङहरू चेन्ज गर्न सक्छु, सबै तपाईँहरूले थाहै पाउनु भएको छ। यो फन्टको रङहरू पनि चेन्ज गर्न सकिन्छ यसरी यो तरिकाले, र यसलाई ठुलो सानो पनि बनाउन सकिन्छ, तपाईँहरूलाई अघि मैले भनिसकेको छु। यति गरेपछि अब तपाईँको एउटा ऋणको डाटा चाहिँ तयारी हुने अवस्थामा भएको छ। अब तपाईँलाई म यहाँ फर्मुला लाउन सिकाउँछु, कसरी फर्मुला लाउने त यसलाई अटोमेटिक। अब कम्प्युटर भनेको छिटो छरितोको लागि, सजिलोको लागि हामी प्रयोग गर्ने गर्दछौँ, जसको लागि चाहिँ हामीले प्रत्येक उसमा चाहिने विवरण अनुसारको, प्रत्येक विवरण अनुसारको चाहिँ फर्मुला लाउन सिक्नुपर्छ र सिकाउँछु पनि म। र आजको लागि यहाँ अलिकति समयको अभावले गर्दा म यो च्याप्टरलाई, यो टपिकलाई, आजको शीर्षकमा गरिने कामहरू अहिले साधारणतया म यति नै तपाईँहरूलाई गर्नेछु। र कृपया यो मेरो भिडियो तपाईँहरूलाई मन पर्यो, कोही अफिस एक्सेलमा समस्यामा हुनुहुन्थ्यो, कसरी एक्सेलमा चाहिँ काम गर्ने भन्ने विषयमा चाहिँ नि दोधारमा हुनुहुन्थ्यो भने यो मेरो ट्युटोरियल हेरेर तपाईँलाई पक्कै पनि यसले चाहिँ हेल्प गर्नेछ, सहयोग गर्नेछ भन्ने आशा राख्दै कृपया यो मेरो आगामी भिडियो हेर्नको लागि तपाईँ यदि चाहनुहुन्छ भने कृपया चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गरी मलाई पनि सहज गरिदिनु हुनको लागि, सहज बनाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै आजको यो ट्युटोरियल यहीँ अन्त।